प्रस्तुत दृश्य पोखरेली कलाकार सुनिल सिग्देलको एकल चित्रकला प्रदर्शनी इको अफ साइलेन्सको हो। गत कार्तिक 30 गतेबाट पोखरा आर्ट ग्यालरीमा सुरु भएको प्रदर्शनी मङ्सिर 7 गतेसम्म चल्नेछ। सामाजिक र राजनैतिक विषयवस्तुसँग सम्बन्धित करिब 23वटा कलाकृतिहरू प्रदर्शनीमा राखिएको छ। पोखरेली कलामा मिश्रणवादको प्रयोग गर्ने उनी एकमात्र कलाकार हुन्। उनका कलामा उत्तर आधुनिकवादी शैलीको मिश्रणवाद अधिक प्रयोग भएको पाइन्छ। मोफसलमा बसेर पनि अन्तर्राष्ट्रिय छवि बनाएका कलाकार सिग्देलसँग उनको कलाकारिता र एकल चित्रकला प्रदर्शनीबारे गरिएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ।
पेन्टिङको टाइटल चाहिँ, एक्जिबिसनको टाइटल चाहिँ मैले इको अफ साइलेन्स राखेको छु। इको अफ साइलेन्स भनेको पेन्टिङहरू साइलेन्स हुने भयो। यो पेन्टिङबाट चाहिँ ऊर्जाहरू प्रवाहित हुने भएको भएर त्यो ऊर्जालाई मैले चाहिँ इको भन्न खोजेको। त्यसकारण यो पेन्टिङ एक्जिबिसनको टाइटल चाहिँ इको अफ साइलेन्स त्यसकारण।
जस्तो यो मोनालिसाकै अगाडि, तपाईँको अगाडि पृष्ठभूमिमा मोनालिसाको पिक्चर छ होइन, गर्नुभएको छ। त्यो विभिन्न के छ त्यो अनुहारमा अरू आँखाहरू फेरि अर्को जोडिया छ नि, यो खास अर्थ के हो यसको?
यो चाहिँ हाम्रो मोनालिसा मलाई चाहिँ बनाउनु मन लागेको के भने चाहिँ हाम्रो नेपालमा चाहिँ आर्टको एजुकेसन त्यति भएन, अनि हाम्रो कोर्स बुकमा चाहिँ एउटा मोनालिसा लियोनार्डो दा भिन्चीको बारेमा मात्रै छ। त्यसकारण यो मैले राख्न खोजेको। मोनालिसा आफैमा चाहिँ यो पूर्वीय पश्चिमी कला भयो। मैले यसमा चाहिँ पूर्वीय र पश्चिमी कलाको एउटा संयोजन गर्न खोजेको छु। त्यसमा चाहिँ आर्टको हिसाबमा हेर्ने भने त मोनालिसा एउटा देवी नै भयो, अनि ऊ चाहिँ भित्र चाहिँ एकदमै ऊर्जावान छ तर बाहिर साइलेन्स छ। अनि हाम्रै चाहिँ थाङ्का अथवा पौवामा चाहिँ युज हुने देवी तारा पनि चाहिँ भित्र एकदम ऊर्जावान छ तर बाहिर साइलेन्स छ। त्यो दुईवटा साइलेन्स देवीहरूलाई चाहिँ को संयोजन हो यो।
जस्तो लियोनार्दो दा भिन्चीले पनि मोनालिसाको पिक्चर बनाउन वर्षौँ लागेको समय थियो र तपाईँलाई यो कति समय लाग्यो कला?
यो लगभग एक महिना जस्तो लाग्यो यो काम पुरा गर्न।
यो तपाईँको कला छ जुन यो मार्क्सिस्ट काउसको नाम दिइरहनु भएको छ होइन, यसको अब तपाईँको अवलोकनकर्ताले कसरी बुझ्ने, यो कसरी बुझाउन चाहनुहुन्छ तपाईँले?
मार्क्सिस्ट काउज भन्ने, मार्क्सिस्ट भनेको एउटा विचार भयो। विचारमा मान्छेहरू हाम्रो यसको रेफरेन्स चाहिँ मैले यसको मोटिभहरू चाहिँ नेपालकै यो अहिलेको राजनैतिक पृष्ठभूमिबाट लिएको हो। अनि यो अलिकति सेटारिकल खालको काम हो। एउटा विचारलाई भसेर खाने मान्छेहरू हुन्छ नि, त्यसको बारेमा चाहिँ यो अलिकति सेटायर व्यङ्ग्यको रूपमा चाहिँ मैले यो काम गरेको।
के हो खास अब त्यो लागि डिस्क्रिप्सन गरिदिनु न यो चित्रको बारेमा।
यसमा चाहिँ मार्क्सको सबै इमेज हो खासमा। त्यसमा चाहिँ मैले हाम्रो इन्डियाको के भन्छ मुगल राजाहरूको एउटा विलासीपना, त्यो त्यहाँबाट चाहिँ किनभने यो उनीहरूको आर्ट भनेको मिनिएचर आर्ट भन्छ त्यसलाई, त्यहाँबाट चाहिँ त्यसको मोटिभ लिएर त्यसलाई युज गरेको छु कि कसरी मार्क्सको नाममा चाहिँ मुगल राजाहरूले कसरी विलास गरेर बसेका छन् भन्ने हिसाबले यो काम गरेको छु।
जस्तो यो निर्मला पन्त जो कञ्चनपुरकी बालिका थिइन्, यिनको बलात्कारपछि हत्या भयो। यिनको कलामा पनि के के देख्न सकिन्छ यो खास यसलाई पनि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न, कसरी संयोजन गर्नुभयो?
एज अ होल मेरो कामहरू चाहिँ सोसियल र पोलिटिकल इस्युहरूमा हुन्छ। यो चाहिँ सोसियल सब्जेक्टमा भयो र एकदमै रिसेन्टली काम हो यो मेरो चाहिँ। अनि यसको टाइटल चाहिँ my goddess lost the battle भन्ने छ। अनि दसैँको बेलातिर मैले यो काम गरेको हो। दसैँ भनेको चाहिँ हाम्रो देवीले महिषासुरहरू माथि विजय प्राप्त गरेको पर्वको रूपमा हामीले लिन्छौँ र 10 दिनसम्म हाम्रो मुख्य पर्व भनेर मानिन्छ दसैँलाई। भने चाहिँ एउटा देवी ऊ चाहिँ असुरहरूबाट पराजित भइन् भन्ने हिसाबले मैले उसलाई चाहिँ निर्मल पन्तलाई एउटा देवीको रूपमा यहाँ देखाउन खोजेको।
यो तपाईँको कलामा यो मिक्स देखिरहेको छ होइन, यो मिक्सको यो प्रयोग शिल्प कसरी आयो तपाईँलाई यो आइडिया?
मैले रिसेन्टली 4 वर्ष जस्तो भयो, मैले हाम्रो लोकल मोटिभहरू जस्तो थान्काको भयो, पौवा पेन्टिङहरू भयो, अनि यता तराईतिरको मिथिला आर्ट भयो, त्यो चाहिँ आफैमा एकदमै राम्रो कामहरू हो। त्यसले नेपाल चिनाउँछ र नेपालको वरिपरिको देशलाई चिनाउँछ। त्यो हिसाबले चाहिँ मैले त्यसको चिजहरूलाई चाहिँ मैले आफ्नो कन्टेम्पोरेरी सब्जेक्टमा त्यो चिजहरू मिक्स गरेर कामहरू गर्ने गरेको छु। त्यसको उदाहरण यो एउटा पनि हो।
यो प्रयोगशील पक्षलाई कलाको भाषामा के भनिन्छ?
अहिले त चाहिँ त्यसको ठ्याक्क मिनिङ भन्ने चाहिँ त्यस्तो भाषा अथवा नाम भन्ने चाहिँ छैन, तर अहिले पोस्ट मोडर्न टाइममा विभिन्न सब्जेक्टहरूलाई चाहिँ मिक्स गर्ने भइसक्यो कि त्यो हिसाबमा गरेको काम हो यो।
जसरी यो पोखरेली कलाकारहरूलाई हेर्दा खासै अरू कलाकारहरूकोमा यस्तो देखिँदैन होइन, सम्भवतः तपाईँबाट यो प्रयोगशील यो के पोखरामा भएको हो भन्दा हुन्छ?
पोखराको हिसाबमा त हुन्छ। र मैले अब कस्तो भयो भने मैले विभिन्न देशमा जाने अवसर पाएँ, विभिन्न एक्जिबिसनहरू हेर्ने अवसर पाएँ। त्यसमा के फिल गरेँ भने चाहिँ आफ्नो माटोको चाहिँ अलिकति गन्ध भएको कामहरू चाहिँ गर्नुपर्दो रहेछ भन्ने चाहिँ महसुस गरेँ। अनि त्यो हिसाबले चाहिँ आफ्नो लोकल अथवा आफ्नो आइडेन्टिटी के हो भन्ने खोज्नु थालेपछि अनि त्यसरी त्यो चिजहरू लिएर अनि काम गर्न थालेको।
तपाईँलाई यो मफसलमै बसेर कलामा व्यस्त रहेको कलाकारका रूपमा देखिन्छ होइन, अब राजधानी लगायतका सहरहरूमा यसको एक्जिबिसन गर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
अब छिट्टै मेरो काम चाहिँ डिसेम्बरमा चाहिँ एउटा ग्रुप एक्जिबिसनमा काठमाडौँमा जाँदैछ, तिनवटा कामहरू यो एक्जिबिसनबाट। अनि त्यसपछि काठमाडौँमा त्यो एक्जिबिसन हुन्छ, त्यसपछि भियना अस्ट्रियामा त्यो एक्जिबिसन हुँदैछ मे भियनामा।
जस्तो मफसलमा रहेर सबैभन्दा महँगो मूल्यमा पेन्टिङ बेच्ने कलाकारका रूपमा पनि तपाईँ स्थापित भइसक्नु भएको छ।
हजुर
तपाईँले केही समय अघि पनि होल्यान्डमा एउटा 13 लाखमा बेच्नुभयो होइन, के थियो खास त्यो पेन्टिङमा?
हजुर। त्यो पिस अनर भन्ने, त्यो रिप्रोडक्टिभ माइन्ड भन्ने चाहिँ पेन्टिङ हो। मैले चाहिँ पहिला एउटा काम पिस अनर भन्ने चाहिँ यो पोलिटिकल सेटारिकल काम हो। त्यो चाहिँ इन्डिया आर्ट फेयरमा एकदमै चर्चामा रह्यो। त्यसपछि मान्छेहरूको डिमान्ड बढ्न थाल्यो। अनि इन्डियामै एकजना आर्ट कलेक्टरले चाहिँ मसँग भएको कामहरू हेर्न खोजेपछि मैले देखाएपछि अनि त्यो काम बिक्री भयो। त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ हामीले दैनिक पत्र पत्रिकामा चाहिँ पढ्ने इन्टरनेसनल न्युजमा आइराख्ने व्यक्तित्वहरू जस्तो अमेरिकाको राष्ट्रपति भयो, अनि रसियन राष्ट्रपति भयो, अनि नर्थ कोरियाको राष्ट्रपति भयो, उनीहरूले चाहिँ एउटा पिसको लागि भन्दै जुन मान्छेहरूले मारिराख्ने अवस्था छ, त्यो अवस्थालाई एउटा स्याटारिकल रूपमा चाहिँ व्यक्त गरेको थिएँ।
भनेपछि कलाबाट पूर्ण सन्तुष्ट हुनुहुन्छ।
एकदमै सन्तुष्ट।
त्यो नयाँ भावी पुस्ता जो यो कलामा आइरहन चाहन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ पुस्ताहरूलाई चाहिँ सबभन्दा पहिला त आर्टमा इन्ट्रेस्ट हुनु पऱ्यो आफ्नो, अनि त्यसपछि लगनशील हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, अनि अध्ययन हुनु पऱ्यो। त्यति गरिसकेपछि चाहिँ सफलता चाहिँ पूर्ण रूपले हातमा आउँछ जस्तो लाग्छ र उहाँहरूलाई म त्यही भन्न चाहन्छु।